के गरेर तिम्रो छोरा सुत्यो?
सुन्नु न बुढो, हाम्रो परिवारमा दुईटा छोरा जन्मे, खुसी हुनुहुन्छ भन्न बुढो?
किन खुसी नहुनु त?
थाहा छ हजुर पेन्सन आउँदाखेरि दुईटा छोरा आर्मीमा जागिर खाने ठिक्क हुन्छन्।
हेत्तेरिका लाटी, यो हाम्रो खानदानै आर्मीका हुन् त। अब आर्मीमा जागिर नलगाए केमा लगाउनु त?
खानदानै आर्मीको भनेर फुर्किनु पर्दैन के।
म पेन्सन भएर घर आउँदा दुइटै छोरालाई आर्मीमा जागिर लगाएर मात्रै आउँछु। म आर्मीमा जागिरे, अब साइलो भाइ पनि आर्मीमै जागिरे, कान्छो भाइ पनि आर्मीमै जागिरे, अनि दुइटा छोरालाई आर्मीमा जागिर लाउनु पऱ्यो नि त। हेर मुसुम, छोरा पाउने आमाले ढिलो चाँडो सुखको दिन त आइहाल्छ नि।
थाहा छ नि छोरा पाउने आमालाई सुख हुन्छ भनेर, पाल्नु पढाउनु त पर्यो नि। मलाई त दुइटै छोरा आर्मीमा भएको हेर्न मन छ। अनि हामी बुढाबुढी घर बस्ने, पेन्सन खाने, छोराहरूले बाहिर गर्छन्। कुनै दिन छोराहरूले सुख दिएको दिन हेर्ने मन छैन हजुरलाई?
मन छ नि। भर्खर छोरा पाएपछि कति ठुलो सपना देख्ने तिमीले। जाउँ हिँड, खुर्का खाना खानु जाउँ, हिँड।
तपाईँ खानु न।
होइन के, हिँड न हिँड, तिमीलाई खुवाएर मात्रै म त्यहाँ दाउरा काट्न जान्छु कि। ल हिँड, जाउँ खाना खानु जाउँ। आऊ।
ल।
आऊ न, बिस्तारै आऊ। ल ल बिस्तारै उठ। ल बिस्तारै आऊ। ल ल मुसुम, ए मुसुम, ल म यहाँ छोरालाई तेल लाउन दाउरो साउरो छैन, म दाउरो लिएर आउँछु त्यहाँ गएर, तिमी आराम गरेर बस है। ल म त्यहाँ दाउरो लिएर आउँछु।
हाम्रो भाइ सुत्यो।
सुत्यो, मैला न मैला फोहोरी भएर आएर हेर। तेल राखेर आइदिन्छु नि। ल बाबा आउनु त्यतै राख्दै। किन के भयो?
अहिले कस्तो के भयो, के भयो, पेट दुखेर बाटोमा बस्दै बस्दै बल्ल बल्ल आएको।
बुबा के भयो?
बिहान
मलाई पेट दुख्यो कि अहिले के भयो के भयो बाबु?
बिहान बिहानै त्यो जङ्गलतिर गएर केही लाग्यो कि नजानु भन्दा मान्ने होइन।
के भयो कहिले यस्तो यो ऊ भएको यो गाँठो यहाँ आएर कहिले यता अड्किन्छ कहिले यता अड्किन्छ।
के आमालाई बोलाउनु त मूल घर?
खै न के लाग्यो कि के हो के जङ्गलमा
जाऊ मूल घरमा हजुरआमालाई गएर बुबालाई पेट दुख्यो वनमा जानुभएको थियो भन ल।
हुन्छ।
तातो पानी तताइदेऊ।
के गर्ने के गर्ने, यो गाँठो जस्तो यता कहिले यता आउँछ कहिले यता आएर अड्किन्छ।
यहाँ आएर सुत्नु नि त, यहाँ सुत्नु, म यता बस्छु।
कस्तो गाह्रो नै भयो, यस्तो गाह्रो भयो मलाई अहिलेसम्म थाहा थिएन यत्रो काम गर्दा।
सुत्नु सुत्नु यता यता यता।
के यहाँनिर गाँठो भएछ कि
पानी तताइदिउँ त।
बस अहिले पर्दैन। आया, कस्तो यो गाँठोले कता कहिले यहाँ आएर अड्किन्छ कहिले यता अड्किन्छ, कस्तो सासै फेर्न नहुने भयो। ए, सासै फेर्न गाह्रो भयो क्या।
मरिने बा आमालाई भन न,
त्यो बिहान बिहानै नजानु भन्दा मान्ने होइन।
कस्तो गाह्रो भयो
सुन सजिलो गरी उठ्ने, पानी ल्याइदिन्छु है म।
मलाई। होइन कि मलाई कस्तो के भयो के भयो।
पानी
हेर मुसुङ, म बाँच्दिनँ जस्तो लाग्यो मलाई साह्रै। के भयो के भयो बिहानदेखि। हेर यो दुइटा छोराछोरीको राम्रोसँग हेरचाह गर्नु मतलब म बाँच्दिलो जस्तो लागेन।
त्यसो नभन्नु न, त्यो अलक्षिणा लाउँछ नि त, केही पनि हुँदैन हजुरलाई।
होइन मलाई यो लक्षणै मलाई यो के भयो के भयो, मलाई बाँच्नु जस्तो देख्दिनँ मैले। हेर यो दुइटा बच्चाहरूको राम्रोसँग मुख हेरेर बाँच्नु, तिमीले गरिखानु। मलाई
त्यसो भन्नु हुँदैन के, ठिक भइहाल्छ नि, बिमार त कसलाई लाग्दैन र। अब आमा आउनुहुन्छ।
अन्तिम अवस्थै होला जस्तो छ खै।
मुसु अलिकति तातो ज्वानोको झोल खा।
आमा
ए ज्वाइँसँग पनि आउनुभएछ त, कतिखेर आउनुभयो?
भर्खर आएको दाउरा लिएर आएको, पेट दुख्यो भनेर
पोल्ला बिस्तारै गर।
खाने हजुर, खाने
यतिखेर मलाई पेट दुखेर मर्नु भइसक्यो।
के भयो त ज्वाइँलाई? वनको केही लाग्यो कि ज्वाइँलाई?
खोइ बिहानदेखि के भयो के भयो, बाटोमा बस्दै बस्दै बल्ल बल्ल घरसम्म आइपुगेँ।
के भयो नि? हस्पिटल लानुपर्ने हो कि?
ईश्वरलाई मूल घरमा आमालाई बोलाउनु पठाएको छ,
कतिखेर आउनुहुन्छ त? कसलाई बोकाउने? मान्छे पाउँदैन।
फुक्न ल्याउनु पाए हुन्थ्यो।
के फुक्न लैजाउँ न त, कोही छैन यतातिर, आफूलाई केही थाहा छैन।
मेरी आमै के भयो नि मेरो भूपललाई, लौन नि बर्बाद भइगयो नि। कसले कहाँ के भयो? मेरी आमै बिहान बिहानै दाउरा खोज्न किन जानु पर्यो होला? के भयो त्यसलाई? लौन नि के भयो नि मेरो छोरो त? लौन नि के भयो छोरा तँलाई?
बिहान अलिकति दाउरा खोज्न जाउँ भनेर जङ्गलतिर गएको, पहिले नै अलिअलि पेट त दुख्थ्यो, आज त साह्रै भयो, बाँच्नु जस्तो लागेन आमा।
हेर्नु सम्झिनी के भयो के भयो मलाई पनि थाहा थिएन। भित्र दाउरो यहाँ ऊ बनाउनु लाएको थिएँ, यो
हिजो भइगयो नि।
बच्चालाई
ज्वानाको झोल।
भूपल तँलाई गाह्रो भएको हो? गाह्रो भयो?
सम्धिनी धामी झाँक्री लाउन पाए भए हुन्थ्यो, यो पनि सुत्केरी छ, के गर्नु?
सम्झिनीज्यू, म मूल घरै जाने धामी जेलाई नि मूल घरै लान्छु ल। यहाँ बुहारी पनि सुत्केरी छ बिचरा। यसो जाँदा तलहरूको काकाहरू बोलाएर लिएर आइदियो।
के भयो हजुर आमा काकालाई?
भूपलको हेर्न छोरो पेट दुखेर जाऊ न भित्र डोको लिएर आइदियो।
हस् हजुर आमा।
हेर न मेरो छोरोलाई। छोरो डोको ल्याएको हो?
हजुर हजुर आमा, डोका रेडी भयो हजुर आमा।
तिमीले सक्यौ त बोकेर लान, मान्छे खोज।
म सकिहाल्छु नि हजुर आमा।
बिस्तारो उठ छोरोले, उठ उठ छोरो उठ उठ।
तिमी यता उठ, म एकछिन।
के भयो के भयो मेरो छोरालाई? के गर्नु? जङ्गलमा एक्लै भएर के लगाउन लाग्यो हो कि? अलि फुका गराउँछु सम्झिन्छु, के गर्नु?
राम्ररी फुकफाक गराउनु,
जाने आउनु पर्यो पहिला।
राम्ररी बस्नु जाइछ, राम्ररी
राम्ररी बस न। बोक त छोरो बोक
हस्
बोक बोक, म समाइन्छु है बलियो गरी बिस्तारै बोक है, लडाइदिएला नि फेरि बिरामी मान्छे लड्यो भने त बर्बाद हुन्छ नि, फेरि हस्पिटल दौडाउनु पर्छ।
बिस्तारै बिस्तारै
के लगाउन के लागेको हो त्यहाँ? माखला घर साइला कहाँ लैजानु पर्ला फुकाउनलाई? जान्ने छ नि माखला जेठाजु, त्यो जेठाजुको लानुपर्छ सानो जेठाजुको।
राम्ररी है बाबु, राम्ररी।
बिस्तारै है छोरो बिस्तारै। उठ्न त सक्यो। यहाँ मेरो छोरा गाह्रो भइसक्यो, यो दाउरो पनि कसले बाटा ल्याएर राखेको होला नि भगवान्। लु माखला साइले जेठाजुका लैजाऊ है नाति,
हस् हुन्छ हजुर आमा।
गाह्रो भइसक्यो मेरो छोरालाई। लु न छिटो लिएर हिँड्ने नाति, यसले सक्दैन जस्तो छ नातिले पनि, के गर्नु सक्छु भनेर बोको।
ए गाउँले हो, अररेको भूपाल बितो रे। गाउँलेमा पनि खबर गर्दै आओ, तिमीहरू पनि आओ हो गाउँले हो, देउली डाँडामा हो।
उठ त, उठ्नु न।
कस्तो निद हाल्छ। ए बस्नु न। आमा है आउनु न, काकीहरू आउनुभएछ।
ए नानीहरू पनि आउनु भएको छ। हाम्रो त ज्वाइँ बिरामी भएर।
मुसुङलाई लिएर त्यहाँ अलिकति डाँडामा जाउँ न।
के भयो र ज्वाइँलाई? के भयो ज्वाइँलाई? के भयो भन त नानी, के भयो?
के भयो काकी, के भयो?
उहीँ जाउँ न, उहीँ जाउँ, अब उहीँ जाउँ।
हिँड्नु बाबु, हिँड्ने यसो।
के भयो नानी? ज्वाइँलाई के भयो त?
के भयो बुवा, के भयो?
ज्वाइँलाई के भयो?
के भयो?
ज्वाइँलाई के भयो?
के भयो? के भयो आमा?
मुसुङ, अब रोएर केही हुँदैन। हेर बाबु, तेरो लागि म छु के, म छु, बुबा छ नि त तेरो लागि। नरो के, नरो, नरो बाबु, नरो, नरो, उठ उठ उठ, नरो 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 नरो, म छु के।
नरो बुहारी, नरो बुहारी, नरो हेर।
अब जे भए पनि ए मुसुङ यस्तो घात नगर त, लु त। ए मुसुङ उठ उठ
उठ्नै छोरो बाबु, उठ्न उठ बाबु, उठ्न उठ।
उठ के, यस्तो गर्नु हुँदैन। अब जे भइहाल्यो, भावीले लेखेको कुरा टर्दैन के मुसुङ। ल यी मसिना छोराछोरी हेर्नुपर्छ। अब म छु, किन यस्तो घात गर्छौ?
बुवा अब घाटमा लाने होइन त?
के को घाटमा लाने? यस्तो अपरचोट मरेको मान्छेलाई त गाड्नुपर्छ। यो सिकारी लाएर मरेको हो, बिहानै वनमा दाउरा खोज्नु गएको, किन जलाउनु पर्यो? खोलामा लगेर गाड्दै भइगयो नि।
भोपाल छोरो, मेरो छोरो भोपाल, उठ न बाबु, उठ। ए भोपाल, उठ्न छोरा, उठ भनेको।
जाउँ काकी, अब जे हुने भइगयो अब।
मेरो छोरा जान्न म छोरा लैजाऊ मलाई, छोरा लैजाऊ
जाउँ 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 काकी, जाउँ जाउँ काकी, जाउँ
बाबु।
जाउँ काकी।
मुसुङ, यसलाई पनि दुध खुवाउनु पर्ने, तैँले पनि केही खाएको छैन।
किन खुवाउनु पर्यो यसलाई दुध? यो 22 दिनमै बाउटो कुवालाई त्यो आमाले जे खान्छ उही खुवाए हुन्छ। यसलाई 2-4 दिन दुध नखुवाउनु, मऱ्यो भने बाउसँगै गाड्दै हुन्छ। यसले अझै परिवारमा कतिजनालाई टोक्छ, यसलाई पालन पोषण गर्यो भने यसले कतिलाई खान्छ, यसलाई पाल्नु पर्दैन। हेर है मुसुम, यो कर्मधन्दालाई पालेर म कुनै उन्नति देख्दिनँ।
त्यस्तो भनेर त कहाँ मनमा शान्ति हुन्छ है हजुरबा।
बिचरा मुसुङलाई कस्तो पिर परेछ, यस्तो बच्चा सानो 22 दिनको बिचरा बुढा बितेर कस्तो गाह्रो परेछ। हेर्नु न कुरा काट्नेले कसरी काटेको होला।
अँ त बिचरा आफ्नो बच्चा सबैलाई माया लगाइहाल्छ, किन त्यस्तो भनेको?
नमस्कार सम्धिज्यू।
नमस्कार हजुर। छोरीको घर हिँड्नुभयो?
आउनै पर्यो नि हजुर, दुईटा नाति छन् मसिना, अब बेलैमा विधवा भई त्यसको भाग्य पनि त्यस्तै रहेछ। अब माइतैतिर आएर बस्न त भनेर भनौँ भने म त आफ्नै घर गरेर खान्छु बुबा, म त आउँदिनँ माइत बस्दिनँ भन्छे।
परो परो सम्झी, बिहानै बेलुकै छोरीको घर आएर के साथ दिए सम्झी? त्यो मुसुङले ती दुधे बालकलाई कसरी हुर्काउने, घरमा केही छैन, खै त्यो दुधे बालकहरूको त केही होला जस्तो लाग्दैन मलाई त।
सम्धिज्यू त्यसरी खसालेर चाहिँ नभन्नुहोस्। त्यो छोरीलाई ज्वाइँ मरेर गए के भयो त? म त्यसलाई सबै घर गरी खाने व्यवस्था मिलाउँछु। टुराको एक दिन दिन फिर्छ, नमरी बाँचे देख्नु होला सम्धिज्यू।
ल देखाउँला, पढाउने लेखाउने पैसा छैन, टोराको दिन आउँछ।
कसरी कहाँ गएर च्यातिस त्यत्रो?
मैले त थोरै च्यातेछु, भाइले त धेरै च्यातेको छ।
पटक्कै आँखा देख्दिनँ फेरि। स्यो यहाँ, स्योमा यहाँ हाल त।
फन फन घुम्नुपर्छ च्यातेर।
हिउँदो आमा मैले हालिदिएँ।
नहिँड है किशोर, संसार नहिँड्ने। अब च्यातिस् भने चाहिँ अनि भाइ त सानै हो नि त, बदमास छ क्या यो ईश्वर त साह्रै। भाइ त सानो भयो भयो, घोत्तिन घोत्तिन कति डराएको। आइज त ल आइज, राम पनि आइज, यहाँ आइज। मै खान्छस्? ल खा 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 खा, यहाँ आइज। सबै पछाडि टालेको पनि च्यातेछ, अगाडिको नि च्यातेछ।
आमा म एकछिन गएर आउँछु ल उता।
नजा है छोरा, कहीँ पनि खोलातिर नजा, गाउँको मान्छेले कुट्लन्। भाइ हेर्नुपर्छ, आइज है छिटो हिज, एकैछिन खेलेर आइज।
हुन्छ।
अब नच्यात है राम, दाजु नहुँदाखेरि यहाँ सुयो उन्न नि सक्दिनँ। ल हिँड भित्र हिँड। दाजु कता गयो? दाजुसँग जान्छस्? ढुङ्गाले हात कुच्याउला है राम। फोहोर बनाएर दाजु कता गयो? ढुङ्गा नखेल्न राम, ढुङ्गा नखेल। मोहीमा सबै धुलो पर्यो, नाश हुन्छ, खाइदे खा। ढुङ्गा खेलेर फोहोर भएर यस्तो ढुङ्गा नखेल त, ढुङ्गा राखेर सबै। ल
मुसुम
ए आमा आउनुभएछ, बस्नु न।
भोलि मेलामा आऊ है, म छोराहरूलाई भात खान जान्दैन।
ए हुन्छ आमा, म दुइटैले रामलाई पनि ईश्वरलाई पनि लिएर आउँछु नि है आमा।
ल दुवैजनालाई लिएर आऊ।
हस् हस् आमा, ल तिमीलाई पनि लिएर जान्छु, राम पनि आउँछु भन्छ आमा, हेर्नु त।
ल है, बाबु नि आऊ है।
ल आमा ल। ईश्वर
हजुर
घरमै भाइ हेरेर बस्छस् कि जान्छस् मसँगै?
म त भाइलाई हेरेर बस्छु।
जान्छौ? आमासँग जान्छौ?
आमा चामलको भात खाने होस्।
हस्। ल ईश्वर यहाँ आइज त, यहाँ आइज। ए राम यहाँ आइज, आइज। हेर लुक लड्छ के, बदमास छ यो। ल तँ भाइ हेरेर बस, म भरे चामल लिएर आउँछु अनि भात खाउँला। ल ल यहीँ बस ल,
नाइ अब हामी नि जान्छौँ।
भाइ हेरेर बस न।
नाइ आमा हामी नि जान्छौँ।
जाने हो? ल हिँड, ल आइज। भाइ एक्लै त कहाँ बस्छ त अनि।
दर्शन,
दर्शन नानी,
यहाँ किन सिरियस भएर बस्नुभएको?
अब के गर्नु नानी, अब आफूलाई त यो ज्वाइँ बितेको देवल डाँडामै आएर बसिरहँ जस्तो लाग्छ। अब घरतिर जाउँ भने त्यो छोरीको बिजोग देख्छु, नातिहरू साना छन्, त्यही भएर घरतिर जान पनि मन लाग्दैन नानी, यहीँ बस्न मन लाग्छ मलाई त। के भएको भए
मर्ने बाँच्ने त सबै भगवान्को हातमा छ नि बुवा, अब हामीले भनेर हुँदैन। अब नआउने बाटामा गइसक्नुभयो, अब रोएर पनि हुँदैन। बिचरा मुसुङ पनि रोगको रोइ छ, अब रोएर पनि भएन, अब के गर्नु त?
जहिल्यै रोएर त्यसको जिन्दगी पनि रोएरै जाने भयो, आँखामा आँसु कहिल्यै हटेनन् नानी। के गर्नु अब, ती नातिहरू कहिले हुर्केर ठुला भएर जागिर खाए भने त त्यो मुसुङले पनि यसो सुख पाउँथ्यो कि जस्तो लाग्छ। अब त्यो ईश्वर र रामले जागिर खाएर त्यो मुसुङलाई राम्ररी सुख दिएको देख्न पाए हुन्थ्यो भनेको। अब त्यति मेरो बाँचिन्छ कि बाँचिँदैन नानी, अब ईश्वरकै हातमा छ सबै सृष्टि।
दुधै भाइ छोरा छन्, सुख दिइहाल्छन् नि बुवा, अब पिर नलिनु होला। बुवा जाउँ,
ल हिँड्दै गर नानी, हिँड्दै गर, म आउँछु।
आउनु है बुवा, हाम्रोतिर पनि आउनु ल।
ल ल।
आमा, रामले त मल खेल्यो।
नखेल बाबु नखेल, खेला खेलाएको छैन त्यसै भन्छ। तँ चाहिँ नखेल न, नसक्ने मान्छे किन जान्ने हुनु पर्यो? अब हिँड, अब यति त भोलितिर बोकिदिउँला।
हुन्छ त्यसो म खेल्दिनँ।
हिँड, अब धान दिनुहुन्छ नि, भाइ खुसी भइरहेछ चामलको भात खाने भनेर। चामलको भात खाने है राम। के हो त्यो भेटेको? त्यत्रो भेटे पनि पुग्छ। ल हिँड, ल भोलि बोकिदिउँला। अब आमाले धान दिनुहुन्छ। हिँड हिँड। के किरा आयो
ल हिँड हिँड।
उता, के आयो? लुगा च्यातेर कति दुःख दिएको यिनीहरूले। त्यो अरूको घरमा गर्दा चकचक नगर न छोरा हो। ल आमाले धान दिएर आउनु। ल यहाँ बस, आइज न, आइज यता आइज। ल
ल धान दिउँला भने अब ढिँडो खान्छन्, कोदै लैजाऊ।
मुमा, त्यो रामले असाध्यै रहर गरेको थियो भात खानलाई,
अब ढिँडो यति खाइहाल्छन् त नानी, अब पछि दिउँला धान, अहिले कोदै लैजाऊ। अब
धान दिनुहुन्छ भनेर पो आएको। कोदो त अलिअलि घरमा पनि थियो।
ल पोल्टो थाप, ल पछि दिउँला धान है।
आइज राम, आइज।
आमा, हामीलाई किन चामल नदिनु भएको?
चामलको भात खान्छु र भोलि पर्सि कमाएपछि खाने नि ल,
ल
ज्ञानी हौ ल। अनि काम गर्न आएको ठाउँमा कोदो थियो, अनि नरौ ल तिमी। ल हिँड हिँड किशोर भाइले लिएर हिँड।
हुन्छ, ल हिँड।
अहिले ढिँडो खाने, भोलि पर्सि भात खाने ल।
हुन्छ राम, हिँड।
मुना, ए मुना, मुना कता गइछिन्?
आउँदैछु आउँदैछु। यो गमलाहरूमा सबै पानी सुकेछ, पानी हाल्दै थिएँ। कति चिच्याइ चिच्याइ बोल्नु भएको, म गमलामा पानी हाल्न गएको थिएँ। लु भन्नु अब।
सुन न, मलाई आज आमाको धेरै याद आयो। म गाउँमा आमालाई लिन जान लागेको।
पहिला पो तेरो कोठा छ म जाँदिनँ भन्नुहुन्थ्यो, अहिले त हाम्रो यत्रो घर पनि भयो।
ठिकै छ नि त, आमा मान्नुहुन्छ भने लिएर आउनु क्यारे, मैले के भन्नु छ त नि। अब तपाईँलाई जन्माएर हुर्काएर यत्रो बनाउनु भयो त्यही आमाले, अब मान्नुहुन्छ नि लिएर आउनु।
पहिला आमासित गएर म सल्लाह गर्छु, यदि सल्लाह मान्नुभयो भने म घरबारी अध्या ठेका दिएर आमालाई लिएर आउँछु। यदि होइन छोरा म घर जग्गा नबेचिकन म जाँदै जान्न भन्नुभयो भने म घर जग्गा सब बेचेर जसरी भए पनि म आमालाई लिएर आउँछु मुना। हेर है मुना, म 22 दिनको हुँदा मेरो बुबाले छाडेर जानुभएको। मेरो मम्मी त्यतिखेर 22 वर्षको हुनुहुन्थ्यो, बुबा 26 वर्षको हुनुहुन्थ्यो अरे। यो संसार भनेकै मेरो अहिले आमा हुनुहुन्छ। तिमीले मम्मीको रेखदेख चाहिँ राम्रोसँगले गर्नुपर्छ। म त बाहिरै हुन्छु नि मुना। फेरि हेर है मुना, म बाहिर जान्छु, कमाएर ल्याएको जति सबै तिमीलाई दिन्छु, तर मेरो आमाको रेखदेख तिमीले गर्नुपर्छ। हामी त सानैमा मेरो दाइले र मैले त बालैखामा बुबा गुमाएको मान्छे। मलाई यो लेभलसम्म ल्याउनु भनेको मेरो आमाको हात र मेरो आमाको आशीर्वाद मात्र हो।
लिएर आउनु नि त आमालाई, मैले के भनेको छु र। पहिला पो हामी कोठामा बसेको थियौँ, अहिले त सानोतिनो भए पनि घर छ, नाता नातिना छन्। हजुर बाहिर गए पनि के भयो त नि, म छु घरमा, म रेखदेख गरिहाल्छु नि। सबै हामी जति छ जे छ बाँडौँला, खाउँला, बसौँला, मिलौँला। अनि घर चाहिँ कहिले जाने त तपाईँ?
भोलि
अनि टाढै?
म एकछिन बाहिर घुमेर आउँछु नि है।
ए आज घर बसेको दिन त्यो छोराछोरी स्कुल जान मान्दैन, बाबाकोसँग जान्छु भन्छ, लिएर गइस है।
ल ल म जान्छु, म एकैछिनमा आइहाल्छु।
के गर्नु लागि शिला?
पूजा गरौँ भनेर फुल टिप्दैछु नि।
तिमी पनि आजकल त के हो, धर्म कर्ममा निकै रुचाउ देखाउँदैछौ त।
धर्म कर्महरू गर्नु पऱ्यो नि हजुर।
त्यो त हो नि। अच्छा शिला, रामले त आर्मीमा जागिर खाछ नि।
के गर्नु त खाए,
हेर न, इँटा बालुवा बोक्दै थियो अरे, जेन्दार लायकको केटो थियो, आर्मीमा पो जागिर खाछ। सानो हुँदा हामीले पढाउनु लेखाउनु पर्थ्यो, आफ्नो भाइ हो, के गर्नु, हाम्रो त दायित्व कर्तव्य हो नि त, कर्तव्यदेखि वञ्चित भइयो।
अब के गर्नु त, आफ्नो भाग्यमा जे छ त्यही हुने हो क्यारे।
के गर्नु, सानो हुँदा हामीले पनि हेर्नु पर्थ्यो, हेरिएन, बालुवा गऱ्यो, बालुवा गिटी कुट्यो, दुनियाँको भारी बोक्यो, अहिले आएर जागिर खायो। आफ्नो आफ्नो नसिबको कुरा हो। अब अहिले खाएको छ, राम्रो भएको छ, उतिखेर हामीले केही गर्न सकेन, पछुताउनुभन्दा अरू विकल्प केही रहेन।
अब के पछुताउनु, उसको भाग्यमा त्यही थियो त्यही भयो, हामीले के गर्न सक्छौँ त अब।
ल हिँड हिँड जाउँ, तिमीसित त कुरा गरेर साध्यै छैन, बाउकी अनुहार परेकी छोरी कुरा गर्न कति आएको, जाउँ हिँड।
हिँड्नु न, मैले के गर्छु, झन् पूजा गर्न फुल टिप्न आएको, यहीँ आइपुग्नु भयो कराउनलाई।
नमस्कार दिदी।
राम आयो?
आएँ दिदी।
मैले त नयाँ नयाँ खबर सुनेको थिएँ त राम।
के सुन्नुभयो दिदी?
ए तिमीले त जागिर पनि खायौ रे आर्मीमा, अनि बिहा पनि गर्यौ रे।
सही कुरा सुन्नुभयो दिदी। मैले आर्मीमा जागिर पनि खाएँ, बिहे पनि गरेँ र अहिले आमालाई लिन आएको। काठमाडौँमा घर पनि बनाएको छु नि मैले।
ए हो र, भागी कसले चिन्न सक्छ र? टुहुराको दिन आउँछ भन्थे, एक दिन आउँदो रहेछ त राम। आएछ तिमीहरूको पनि टुहुराको दिन है।
आउँछ नि दिदी टुहुराको दिन, धैर्य गर्नुपर्दो रहेछ। नेपाल आर्मीमा जागिर खाएँ, बिहे गरेँ, काठमाडौँमा घर बनाएँ, अब मम्मीलाई लिन आएको, म जसरी पनि लिएर जान्छु।
रामले जागिर खायो, बिहा गर्यो रे, काठमाडौँमा घर बनायो भनेपछि आमा कति खुसी भएकी छिन् नि।
मेरो आमा सही सत्य हुनुहुन्थ्यो, त्यही भएर त हामी ठाउँ ठाउँमा पुग्यौँ दिदी। अहिले पहिला जति दुःख पाए पनि अहिले सुखको दिनहरू आइराखेको छ हाम्रो।
काठमाडौँमा घरै बनाए नि मुसुङ के जान माल्निन् र?
म अहिले जान्छु, चक्लेटहरू लिएर आएको छु, घरमै खाना आउनु है।
बित्दाको दिन बाटा मुनि, टुहुराको दिन बाटा माथि भन्थे, हो रहेछ। हिजोअस्तिसम्म तिन पत्र टालेर लाएको देखाएको थियो। अब रामलाई रिस गर्नेहरू चाहिँ जल्लेरै मर्ने भए। अब आफन्तहरूले पहिला कसैले हेरेनन् दुःख पाउँदाखेरि, अहिले हेर टुहुराहरूको दिन आएको।
ए नमस्ते, कति सन्चै छु, कति कामले आउनुभयो?
सन्चै हुनुहुन्छ? सम्झिहाल्छु नि भाउजू। अनि नानी बाबु खोइ त भाउजू?
ए नानी बाबु त सुतिराखेकै छन्।
ए हो र, अनि दाइ त ब्यारेकतिरै हुनुहुन्थ्यो होला?
हजुर होइन, दाइ त घर जानुभएछ आमालाई लिनलाई।
ए हो र।
दाइ 22 दिनको हुँदाखेरि बुवा बित्नु भएको रे, अनि अहिले आमालाई सपनामा देखेँ कि टोलाइराख्नुहुन्छ, अनि छुट्टीमा आउनुभएको थियो, आमा लिन जान्छु भनेर घर जानु भइरहेछ।
ए हो र भाउजू, दाइ 22 दिनको हुँदाखेरि उहाँको बुवा बित्नु भएको रे। आमालाई माया गर्नु त परिहाल्यो नि भाउजू।
पहिला कोठामा हुँदाखेरि आमा आउनु मान्नुहुन्न थियो, अब अहिले त घर बनाइयो, मान्नुहुन्छ कि?
बिचरा रामलाई त सानै हुँदा बुवा बित्नु भएको रहेछ रे।
हो नि नानी, आमा 21 वर्ष हुनुहुन्थ्यो रे, बुवा 26 वर्ष हुनुहुन्थ्यो रे, 3 वर्ष आर्मीमा जागिर खाएको रे। बिचरा सानसानो भान्टाङ भन्टुङ बच्चाहरू पालेर बस्नुभयो, हुर्काई बढाई। अब के गर्नु, जाउँ बसेर गफ गरौँ नानी।
हुन्छ भाउजू।
हेर मुसुङ, ठुलो छोराको नाम पनि मैले ईश्वर राखेँ है। अब कान्छो छोराको नाम पनि मैले नै त राख्नु होला नि।
के राख्ने नि?
हेर कान्छो छोराको नाम चाहिँ राम राख्नु पर्यो, हुन्न?
हुन्छ, अब बुवाले छानेर राखेको नाम भइगयो नि, राम। राम्रो छ। भोलि पर्सि रामको सीता आएर पाल्ने हो कि होइन?
पालिहाल्छ नि। रामलाई सीता जस्तै बुहारी ल्याइसकेपछि केही गरी म मरिहाल्यो भने तिमीलाई राम र सीता मिलेर दुईजनाले पालिहाल्छ नि।
त्यस्तो मर्ने कुरा चाहिँ नगर्नु है, फेरि मन पर्दैन नि मलाई। अब ईश्वर राम छोराको बाबाले पनि मर्ने यताउति कुरा गर्छन् त। छोराहरूको प्रगति खाएर बस्ने हो। अब खानदानै आर्मी हो भनेर धाक लाउनुहुन्छ। छोरा दुईटा आर्मी भएपछि, बाबा आर्मी भएपछि के चाहियो यो घर? ठुलो घर बनाउने बस्ने सपना छ मेरो। अनि के छ त बुहारीलाई, नाता नातिनीलाई?
ठिक छ आमा, सबै सन्चै छ। म त हजुरलाई लिन आएको हो।
कहाँ जानु छोरा यत्रो सृष्टि छोडेर? दुःख भयो नि सुख भयो नि यहीँ बस्छु म त, जान्न। घरबारी छोडेर यत्रो दुःख पर्दा त हिँड्नेन।
आमा, पहिले त भन्नुहुन्थ्यो नि, जब तेरो राम घर हुन्छ काठमाडौँमा अनि जान्छु भनेको होइन? मैले त घर किनिसकेँ।
अब सबैको अगाडि नाम कमाइस् दाम कमाइस् छोरा, तर के गर्नु, यो हुर्केको बढेको तिमीहरू यहीँ बसेको कहाँ बस्न सक्छु र म? त पनि आर्मीको मान्छे कहाँ कहाँ पुग्छस्।
आमा, म जहाँ पुगे पनि जे गरे पनि तपाईँको स्याहार सुसार गर्ने त बुहारी छिन् नि घरमा। अब त कुनै पनि हालतमा घर जग्गा बरु म सब त्यागिदिन्छु, बेचिदिन्छु, म तपाईँलाई चाहिँ लिएरै जान्छु म।
अब त्यो सहरमा गएर मलाई केही थाहा हुँदैन, बुहारी पनि धेरै बसेकी छैन, कसरी हेलमेल हुन्छ र जानु। तैँले लान्छु नै भनेर घमण्ड गर्छस् भने घरबारी बेच, ईश्वरसँग नि सल्लाह गर, दाजुसँग नि, अनि जान्छु।
हुन्छ आमा, म दाइसित नि सल्लाह गर्छु, तर दाइले नि मान्नु भइहाल्छ। तपाईँ त यहाँ 1 2 3 बस्नै हुन्न, जसरी पनि जाने नै हो। तपाईँभन्दा ठुलो मेरो यो घरबारी होइन आमा।
तैँले मलाई माया गर्छस् भन्ने थाहा छ नि। अब के कति हुन्छ मान्छे खोज, घरबारी बेच अनि जान्छु, नभए त म त जान्न। आफ्नो भाग्य अगाडि लाउने हो जहाँ गए नि।
हुन्छ आमा, तपाईँ ढुक्क हुनुहोस्, म आजैबाट मान्छे लाउँछु र तुरुन्तै घरबारी बेचेर तपाईँलाई लिएर जान्छु म काठमाडौँ।
अब तैँले बेच्छस् भने अब राम्रै मूल्य दिए भने एक ठाउँ लगेर हाला, पुर्ख्यौली सम्पत्ति हो। मलाई पनि मन त छ नि, नाता नातिनीसँग खेल्ने खेलाउने हेर्ने रहर त छ नि। घर बारी बेचेर मिलाइस् भने जाउँला नि। अब सुख दिने भनेको तैँले नै हो। दुई भाइ मिला, अलिकति भरोसा आश भएको तै हो राम।
आमा तपाईँ ढुक्क हुनुहोस्, तपाईँको भरोसा म टुट्न दिन्न। आज नै म गाउँमा गएर घर जग्गा बेच्ने मान्छे लगाउँछु र तुरुन्तै बेचेर तपाईँलाई काठमाडौँ लिएर जान्छु आमा।
ल ल हिँड कान्छा, भित्र हिँड।
आमा हजुरको लागि मैले राम्रो कपडा लिएर आएको छु नि।
के खर्च गरेको नि, काठमाडौँमा कति महँगो हुन्छ, त्यो पर्दैन थियो। ल
यहाँ चाहिँ जिरा मसलाहरू पनि छ, चिनी छ।
ल ल लिएर हिँड, ल हिँड हिँड, ल यसो गाउँतिर पनि दिनुपर्छ।
हजुर हिँड्नुहोस्,
ल हिँड।
हजुर हिँड्नु न।
शिला, के गरेर बसेको?
काम धन्दा सकेर कस्तो ढाड दुख्यो अनि एकछिन बसेको नि।
ल, गाउँमा भिर पखेर कोदालो कुटो गरेको मान्छे अब यहाँ केही छैन, खालि खस्दस खाएर हँसास निकाल्नु मात्रै छ। अनि के को ढाड दुख्दैन त्यो त? एक्सर्साइज पुगेन ज्यानलाई।
हजुरलाई चाहिँ खालि खसाल्न पोखाल्न भन्दा केही आउँदैन होइन? अब एक्सर्साइज गर्न चाहिँ कसको बारी खन्नु जाउँ त म यहाँ? घरको सबै काम त गरेकै छु क्यारे।
खन्नुपर्छ त एक्सर्साइज गर्नलाई। यत्रो घर छ, माथि शिरदेखि पछाडिसम्म पुछपाछ गर्नु, नभए त्यो पनि भ्याएर गर्न अरू पनि केही बाँकी रह्यो भनेदेखि यसो म्युजिक बजाएर उफ्रिनु, एक्सर्साइज भइहाल्छ नि। ए साथी, रामले आमालाई लिनु गएको छ अरे। अब आमालाई यहाँ ल्याएपछि राम्रोसँग हेरविचार गर्नुपर्छ।
आउनु आमा, बिस्तारै आउनु। लौरो टेक्नुपर्छ कि
पर्दैन पर्दैन।
चप्पल लगाउनु
ए राम, तिमी त आमा लिएर जान पो लागेको, बिहान आउँ भनेको यतिखेर भयो। यहाँ गुन्द्रुक सिन्की ल्याइदिएको छ, बुहारीले मन पराउँछ पराउँदैन राम।
पराउँछ नि।
ल अब हामी त गयौँ, राम्रोसँगले बस्नु। अब यो जिन्दगीमा भेट हुन्छ कि हुँदैन।
भेट हुन्छ, किन नहुनु, म पनि उतै सहरतिरै आउँछु पछि।
ए ल भन्दैन राम कहाँ हो घर, त्यो फोन नम्बरहरू दे.
दिदी मैले तपाईँलाई नम्बर दिएको छु, त्यसैमा फोन गर्नु। मेरो चाहिँ काठमाडौँ काँडाघारीमा हो घर।
हस् ल उतै भेटघाट गरौँला है।
ल
यसो दुख बिरामी हुँदाखेरि आउनु गयौँ। अब किन्ने मान्छेले लाउँछ चाबी साबी।
ल दिदी जान्छु है त।
अब होस्।
बिस्तारै हिँड्नु आमा।
हेर टुरो छोडेर पालेर बसी, जे भए पनि मुसुङको सुक्खाको दिन आएछ।
ए यही हो घर?
यही हो आमा। राम्रो छ?
राम्रो छ।
ल हिँड्नु हजुर, हिँड्नु न। घर मेरो यही हो।
राम्रो घर बनाएको रहेछ। गाडीले साह्रै गाह्रो भयो।
राम्रो छ आमा?
राम्रो नै।
म समातेर लान्छु। ल जुत्ता यहीँ खोलौँ, म बिस्तारै समात्छु। हिँड्नु हिँड्नु।
गाउँ उकालो चाहिँ हिँड्नै सक्दिनँ।
अब छोराको घरमा माथि छतमा घाम तापेर बस्ने मजाले। मुना,
हजुर।
आमाले आइसकेँ त मैले।
ए आमालाई लिएर आइसक्नु हो?
भाग्यमानी भयो, भाग्यमानी।
ए साह्रै गाह्रो भयो क्या।
ढल्किनु पऱ्यो, ढल्किनु पऱ्यो।
ल लगेर आमालाई रेस्ट गरौँ।
ल ल ल, ए हस्। आमा, हजुरलाई धेरै गाह्रो भयो क्या हो? गाह्रो भयो? ल मैले औषधि ल्याएको छु, उठ्नु त औषधि खानु।
ए राम कहाँ गयो? त्यसलाई बोलाएको भए हुन्थ्यो नि।
बाहिरतिर एकछिन काम छ भनेर जानुभएको छ, अहिले आउनुहुन्छ। गाह्रो भयो,
सास बढेर
दम बढ्यो होला नि, अब के गर्नु त, उकालो ओह्रालो गाउँमा।
भात सात पका ल त्यसलाई।
म पकाउँछु, हजुर पिर नगर्नु, अलि पनि पानी खानु त लु, पुग्यो।
आमा, आमा, धेरै गाह्रो भएको हजुरलाई?
आइपुगिस् राम।
हजुर आइपुग्यो आमा, उठ्नु त।
ए दम बढेर कस्तै गरी भयो।
आमा, आमा, मुनाले दबाई ल्याएको खुवाएको हो?
खुवाई त्यसलाई पनि हैरान छ बाबु। अब त्यो छोराछोरीलाई स्कुल पठा लिए, पसलतिर जा। ए भर्खर औषधि खाएर ए सुत्नु आमा भनेर गई।
आमा सुन्नु त, मुनाले कतै तपाईँले वचन लगाएको, टाइममा खाना नदिएको, औषधि नदिएको त्यस्तो त छैन नि?
अनि छैन छैन, अर्काको छोरीलाई दोष लाउनु हुँदैन। अब बेला बेलामा औषधि खामा भनेर ल्याउँछे।
आमा मलाई नढाँट्नु होला, ढाँट्दै नढाँट्नु होला। तपाईँले छोराले गाली गर्छ भनेर ढाँटेको नि हुनसक्छ नि फेरि।
ए छैन छैन, बस। कपाल एकछिनमा बाँधिदिन्छु, टाउको दुखेर कपिसक्नु हुँदैन।
धेरै गाह्रो भएको भए हस्पिटल जाउँ आज।
जान्न जान्न, अहिले मलाई एकदम गाह्रो भएको छ। तेरो दाजु आउँदैन रे।
खै मैले खबर चाहिँ गरेको छु, आमा आउनुभएको छ भेट्न आउनु भनेर। के गर्नुहुन्छ त्यो पनि थाहा छैन मलाई, सायद आउनुहुन्छ होला।
ल त्यो जति बेला पनि कामै काम भन्छ। अब त्यसलाई आए नि ठिकै छ। सुन राम, अब तिमीहरू बेलैमा खानासाना पकाऊ खाऊ, मलाई एकदम गाह्रो भएको छ।
आमा गाह्रो भयो त म हस्पिटल लान्छु नि अब, होइन र?
ठिकै छ, अब भरे जानु पऱ्यो नि, जाउँला। जा जा भित्र त जा जा।
तपाईँ पनि अब भित्र जानुपर्छ, कहाँ यसरी बसेर हुन्छ त नि?
ल म पनि आउँछु।
ल ल जाउँ।
ल।
मलाई दुःख भयो।
के दुःख हुनु? आफ्नो आमालाई स्याहार सुसार गर्ने दुःख हुन्छ? आमा, हजुरलाई धेरै गाह्रो भएको छ है।
गाह्रो भएको छ नि बाबु।
के गर्नु आमा, बिर्ता बाँड्न नमिल्ने।
त्यसो नभन कान्छा, तैँले मेरो लागि धेरै गरेको छस्, धेरै त्याग गरिस्।
साह्रै गाह्रो भएको छ आमा तिमीलाई।
भएको छ नि, जे भए नि त जेठो भाटो छोरो, कसैको कुरा नसुन। अब बुवा बित्दा 22 दिनको छोडेर गएको, हुर्काई बढाई सुख दिन सकिनँ, धेरै पढाउन सकिनँ, बाटो लाग्यो। उसको भाग्यले श्रीमती पनि राम्रो पायो, जागिर खायो, अफिसर भयो। आफ्नै भाइ हो, कल झगडा नगर्नु, आउनु जाने गर्नु, आफ्नै भाइ हो, आफ्नै दाइ हो। सानोतिनो गल्तीमा तैँले पनि कहिले दाइलाई दोष नदिनु, मेरो दाइको बानी यस्तै हो भन्नु। अनि तैँले पनि आफ्नो भाइ हो, भाइ बहिनी भनेको त आफ्नै छोराछोरी सराएको हुन्। कोही बेला रिसाउँछन्, कोही बेला फन्किन्छन्, आफूले फकाउनु पर्छ नि। हेर त, आमा मरेर दिदीको दुध खाएर बाँचेको छन्, बाउको माया आमाको माया दाजुले भाउजूले दिएको छन्। तैँले पनि आफ्नो भाइलाई बुहारीलाई त्यसरी माया गर्नु है, कसैको कुरा नसुन्नु।
हुन्छ।
यो समाजले त के के भन्छ के के, नसुन्नु कुरा। भाइले यसो भन्यो त्यसो भन्यो भनेर सुनाउला, नसुन्नु है। तिमीहरूलाई मैले सुखमा राख्न सकिनँ। मेरो कर्तव्य भनेको जन्म दिएपछि हुर्काइदिए, तिमीहरूको भाग्यले यहाँसम्म पुग्यौ। दुइटैले सरकारी जागिर खायो, दुइटैको एउटा छोरा एउटा छोरी छन्। कहिले भाइलाई माया नमार है छोरा,
हजुर
नरो, कति रुन्छस्। आमाको कर्तव्य त तैँले पुरा गरिस् त, दुधको भारा तिरिस, नरो। दसैँ तिहार चाडबाड आएर मलाई नसम्झिनु। मर्नेपट्टि कहिले लाग्नु हुँदैन, बाँच्नेपट्टि लाग्नुपर्छ। तिमीहरू मिला है, भाइलाई माया गर है। भाइलाई माया गरिस् भने म माथिबाट नै आशिष दिन्छु, सरासरी स्वर्गमा जान्छु।
हुन्छ।
हिँड, भित्र भात पकायो ल। हिँड, मुनाले भात पकायो, नरोला जाऊ घर नरो।
ए नरो भाइ, जाउँ भित्र जाउँ।
भाइलाई फका न,
भाइ हिँड्नु भित्र, नरो है त।
म छु भने
यो भावुक हुन्छ के फेरि, म छु के। हिँड भित्र हिँड जाउँ, हिँड्नु सानो भित्र जाउँ।
अब तँलाई नै जम्मो जालले घेरिसके, त रुएर हुन्छ त? तेरो छोरा छन् छोरी छन्। म मरिहालेँ भने पनि भाइलाई कहिले गर्व
त्यसो नभएर न आमा फेरि मर्ने कुरा गर्छिन् फेरि।
रुनै सक्दिनँ।
ल उठ ल।
संसारको बनि गयो यिनी मान्छे, आज म थला परेँ।
खै त दाईहरू आउने भन्नुभएको थियो, आमालाई झन् गाह्रो भइसक्यो।
त्यही त, दाईहरू आएर हस्पिटल लाने भनेको अहिलेसम्म दाई भाउजू कोही पनि आएको छैन। धेरै गाह्रो भइसक्यो आमालाई। आमा
ए आमालाई नमस्ते।
दाई नमस्ते।
आमालाई निकै साह्रो भयो क्या हो
धेरै गाह्रो भइसक्यो दाई,
आमा?
हस्पिटल लानु पर्यो तुरुन्तै।
दिनु न, केही नै छैन।
हो र?
दमको बिमारी आमा दम अलिक बढेछ कि क्या हो?
बढ्यो नि, अब खै के भयो के भयो, हस्पिटलै लानुपर्छ।
पर्दैन त।
कति दिन भयो यस्तो भएको?
भइसक्यो, 3 दिन भइसक्यो।
सास फेर्ने गाह्रो गाह्रो परेछ आमालाई। अनि आमाले खाइरहेको पहिलाको दबाई टाइम टाइममा खुवाएको छ कि छैन?
खाना र औषधि त मैले टाइममा खुवाइरहेको छु दाइ आमालाई।
अँ, टाइम टाइममा औषधि खुवाएको यस्तै हुन्थ्यो होला नि।
औषधि खुवाउने टाइम टाइममा खाना खुवाउने त गरेकै हो नि। अहिले त आमा हस्पिटल जानै मान्नुहुन्न।
सबै जिम्मेवारी लिएर समस्या आएका छन्। हामी एकछिन आएर हस्पिटल गएर खुवाएर आउँछौँ।
मुना, दाइ भाउजूलाई भित्र लगाएर खाजा खुवाऊ।
अब हजुर पनि हिँड्छु नि त, जाउँ दिदी भित्र।
आमालाई एक्लै छोडेर जाने?
होइन आमा एकछिन यहीँ बस्नुहुन्छ, हामी चाहिँ भित्र जाउँ न खाना। दाइ जाउँ खाना खानु।
चिसो लाग्यो कि आमालाई अलिकति शीत र बतास पनि आछ।
हजुर पनि जाउँ खाना खानु।
त्यही नै नि बाबु।
आमा, आमा पानी लिएर आएको छु मैले। आमा पानी खानु त थोरै,
उठाइदिए मलाई, अलिकति उठाइदिए।
अलिकति खानु। आमा, आमा अलिकति पानी खानु त। आमा हजुरलाई धेरै गाह्रो भयो, अब मेरै हस्पिटल जानुपर्छ हजुर।
कान्छा जान्न अब हस्पिटल, मलाई एकदम गाह्रो भएको छ। तैँले जिन्दगीभरि दुःख गरेर घर बनाइरहेछस्, मरी भने यहीँ मर्छु। अब
यस्तो नभन्नु न आमा, म जसरी नै हस्पिटल लान्छु, हजुरलाई उपचार गर्छु। दाइ र भाउजू पनि आउनुभएको छ, भित्र खाना खानै हुनुहुन्छ।
तैँले धेरै दुःख गरिस् मेरो लागि, तिमीहरूको लागि नै मैले दुःख गरेर हुर्काएँ बढाएँ, मेरो क्षमता अनुसार पढाएँ, आर्मीमा जागिर खाइस्, देशको सेवा गरिस्, मेरो पनि जन्म दिने आमा भनेर धेरै सेवा गरिस् राम। तँलाई पनि तेरो छोरा छोरीले सुख दिउन्, सुख पा। तैँले एकदमै मिहिनेत गर्छस्, तँलाई सोचेको आँटेको पुगोस्। तेरो श्रीमती असल छ, इष्टमित्र राख्छे, तँलाई सुखको दिन आओस्, तैँले आँटेको सोचेको पुगोस्। पानीले पानीले
आमा तपाईँ टेन्सनै नमान्नु, तपाईँलाई के पनि हुँदैन आमा।
दाइलाई बोला त, दाइ भाउजूलाई बोला।
पानी पिउनु न थोरै, अलि पिउनु। दाइ, दाइ, भाउजू, आमालाई गाह्रो भयो।
हजुर।
के भयो?
आमा, आमा, आमा,
के भयो आमा? ए आमा,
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 लौ न, के भयो आमालाई?
आमा,
लौ न के भयो आमालाई, के भयो?
ला, आमा त चिसो हुनुभयो त।
आमा, आमा
आमा,
के गर्नु, आमाको त हातगोडो सबै चिसो भइसक्यो।
हेर आमा,
आमा,
आमा, मैले हजुरलाई संसारको खुसी दिन्छु भनेको थिएँ। मेरो प्रगतिको पाइला चाल्न सुरु हुँदा हुँदै मलाई छाडेर जानुभयो। मलाई बुबाले 22 दिनको हुँदाखेरि छाडेर यो संसार छाडेर जानुभयो। आमा, जीवनमा तपाईँले मलाई यति सुख दिनुभयो कि त्यो सीमा छैन। एक छाक नखाइकन भोक भोकै बसेर अर्काको बनीबुतो गरेर कति मलाई दुःख गरेर पाल्नुभएको छ।
आज यो उमेरमा मैले केही प्रगति गरेर आमालाई सहरमा ल्याएर सुख दिन्छु, एकदम राम्रोसँगले पाल्छु भन्दा भन्दै तपाईँले आज मलाई पनि छोडेर जानुभयो। आमा, अब यो संसारमा मेरो कोही पनि रहेन। आमा, म के शब्दले भनौँ आमा, मेरो कुनै भन्ने छैन। आमा उठ्नु न आमा, उठ्नु न आमा। तपाईँ बिना म बाँच्नै सक्दिनँ आमा। मेरो जिन्दगी भनेकै तपाईँ हुनुहुन्थ्यो आमा। यति दुःख गरेर हुर्काएर पाल्नु भएको थियो कि आमा, न तपाईँलाई दसैँ आयो न तिहार आयो। अर्काको मनिबुतो गरेर भोकै बसेर हामीलाई पाल्नुभयो आमा। उठ्नुहोस् आमा, उठ्नुहोस्, ए आमा उठ्नुहोस्। यदि नउठ्ने भए मलाई पनि सँगै लिएर जानुहोस् आमा, सँगै लिएर जानुहोस् आमा, आमा।
भाइ नरो त हेर, आमाले हामीलाई छोडेर जानुभयो, अब त हामी मिलेर बाँच्नुपर्छ। यो भावना बगेर काम छैन भाइ। आमाले हामीलाई साह्रै दुःख र कष्ट झेलेर पाल्नु भएको छ हेर। तैँले त आमालाई यसो ल्याएर स्याहारिस् पनि, मैले त त्यो पनि गर्न पाइनँ। तँभन्दा त म धेरै अभागी रहेछु नि भाइ। भाइ धेरै नरो, अब हेर आमालाई छोडेर गइहाल्नुभयो, अब आमालाई घाटा लिएर जानुपर्छ, मान्छे यसो बोलाउनु पर्छ। उहीँबाट आमा हजुरको स्वर्गमा बास होस्, स्वर्गमा बास होस् आमा। साह्रै दुःख र हुर्काउनु भएको थियो, आज आमाले संसार छोडेर गइहाल्नुभयो, हामीलाई टुरा बनाएर जानुभयो नि भाइ आमाले।
दाइ, यो संसारमा आमालाई कहिल्यै खुसी दिन सकेन है हामीलाई।
के गर्ने,
जिन्दगीभरि दुःखै दुःख जानुभयो।
सुखको अनुभूति नै गर्न पाउनु भएन नि आमाले। नरो अब नरो।